प्रदेश नम्बर 2 ले आयोजन गरेका श्री हरिमिलन सामाजिक उद्यमी महिला कृषि सहकारी संस्थाले सहकार र समन्वय गरेका यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चासीन हाम्रा बीचमा रौतहटका पत्रकारिता क्षेत्रमा अग्रणीय भूमिका निर्वाह गरिराख्नुभएका हाम्रा अग्रज पत्रकार मित्रहरू सबैलाई एक मुष्टै मैले भने है नाम। अब त्यस पश्चात हाम्रा गैर सरकारी सङ्घका जिल्लाध्यक्ष राम पुकारजी लगायत हाम्रा मन्त्रालयबाट प्रतिनिधिको रूपमा गरिबी निवारण सहकारी महाशाखाका प्रमुख ओमनारायण झाजी लगायत सम्पूर्ण उपस्थित महिला एवं सज्जनवृन्दमा मेरो तर्फबाट नमस्कार, जय सहकारी, नमस्कार। पुनः मैले धेरै कुरा भन्नुपर्दा पनि सञ्जय कार्कीजीले एउटा बडा महत्त्वपूर्ण र मार्मिक कुरा भन्नुभयो हो। आज हामी त्यो घडीमा यो प्रदेश स्तरीय गोष्ठी गर्दैछौँ। हुन त यो पूर्व निर्धारित कार्यक्रम भएको कारणले गर्दा गर्नै पर्ने स्थिति हो। हामी प्रदेशका 8वटै जिल्लाका अन्य मित्रहरूलाई हामीले निम्त्याएका थियौँ। कतिपय मित्रहरू आउनु पनि भएको छ, तथापि बाटोको अवरोध र प्रतिकूल मौसमको कारणले गर्दा हाम्रो सहभागिता अलि अलि कमै पुगेको जस्तो मैले पाइरहेको छु। तथापि सञ्जयजीले एउटा के कुरा प्रश्न गर्नुभयो भने आज यो नेपाल प्राकृतिक विपदाको कहरमा छ, एक प्रकारको चपेटमा छ र आज हामी सम्पूर्ण नेपालीले यस प्रकारका प्राकृतिक विपदालाई थेग्न सक्ने मेकानिजम डेभलप गर्न सकिरहेको छुइनँ। तथापि यस घडीमा कति हदसम्म राहत र उद्धारमा हामी संलग्न हुन्छौँ भने एउटा चुनौती हो, एउटा गम्भीर प्रश्न हो। विगतको भूकम्प आउँदा यस्तै पीडा थिए, आज बाढी पीडितले चपेटमा परेका 80% जनता रौतहटकोलाई सहयोग गर्नको निम्ति कुन निकाय त? राजाका कालमा विभिन्न कालखण्डमा या अन्य कालखण्डमा यस्ता सहकारीले प्राकृतिक विपदामा उद्धार र सहयोगको निम्ति अग्रणीय भूमिका निर्वाह गर्थे। त्यो भनेको उत्पादनमा आधारित अर्थव्यवस्थाले उद्धार र सहयोगको मानवीय कामलाई सहकारीले नेतृत्व गर्थे। तर आज त्यो क्षीण अवस्थामा छ, क्षीण अवस्थामा छन्। सहकारी यतिको मात्रामा प्रदेश नम्बर 2 मा हुँदाहुँदै पनि उत्पादन गर्न सकेका छैन। योभन्दा पूर्व मैले भनेका थिएँ कि अब प्रदेश नम्बर 2 का सरकारले झोले सहकारीलाई कारवाही गर्छ, राम्रो सहकारीलाई प्रोत्साहित गर्छ भन्ने लक्ष्य लिएको छ। जो यसमा पर्छ पुरस्कृत हुन्छ, जो सहकारीको नाममा खालि अनुदान लिने र उत्पादन नगर्ने सहकारी के कामको निम्ति भनेर प्रदेश सरकारले त्यसलाई रोक्छ भनेर नीति लिएको हो। मैले यो प्रसङ्गमा भन्न खोजेको हो, उत्पादनमुखी सहकारी भइदिएको खण्डमा कतिपय प्राकृतिक विपदालाई पनि थेग्न सक्ने अर्थव्यवस्था हामी अर्थ उपार्जन गर्न सकिन्थ्यो, तर उत्पादन हुन सकेन। आज 70 वर्षको इतिहासमा, वर्षको लामो कालखण्डको सहकारिता इतिहासमा एउटा ब्रान्ड उत्पादन हामीले नेपालले दिन सकेका छैनौँ। अमुलको डेरी, अनमोल डेरी गुजरातमा त उत्पादन नेपालीले सदुपयोग गरिरहेको छ, तर नेपालको सहकारीले एउटा यस्तो ब्रान्ड उत्पादन गर्न सकेन। त्यसको मुख्य पछाडिको कारण के होला, त्यसमा आज सबैभन्दा सोचनीय विषय हो। प्रदेश नम्बर 2 को गरिबी उन्मूलनमा, गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण पक्ष भनेको सहकारितामा आधारित उत्पादनमुखी व्यावसायिकीकरण हो। सहकारितामा आधारित उत्पादनमुखी कार्य यदि हामी गरेनौँ भने प्रदेश नम्बर 2 को अर्थ उपार्जन गर्न सक्दैनौँ, आय स्रोत वृद्धि गर्न सक्दैनौँ। हामीले प्रदेश स्तरमा यसलाई व्यापक अभियानको रूपमा अगाडि लगेका छौँ। यो सहकारी कसरी वृद्धि हुन्छन्, कसरी उत्पादनमुखी हुन्छन्, नामको निम्ति मात्र सहकारी राख्ने कि कामको निम्ति राख्ने भनेर हामी विषयगत सहकारी लगायत अन्य सहकारी सबैलाई महत्त्वको साथ देखेका छौँ। जिल्ला सहकारी सङ्घ छ, बचत तथा ऋण सहकारी सङ्घ छ, जिल्ला महिला तथा सहकारी सङ्घ छन्।
त्यस्तै तपाईँको कृषि सहकारी सङ्घ छन्, अबको दिनमा मत्स्य जिल्ला सहकारी सङ्घ बन्ला, दुग्ध जिल्ला सहकारी सङ्घ बन्ला, उखु उत्पादन सहकारी सङ्घ बन्ला, वैधानिक व्यवस्था हो। तर एउटा विषयगत सहकारीको नेतृत्व गर्ने संस्थालाई पनि अब मजबुत पार्नुपर्ने हुन्छ। जिल्ला कृषि सहकारी सङ्घलाई बलियो पारे कृषि सहकारी बलियो हुन्छन्, बचत तथा ऋण सहकारी जिल्ला सङ्घलाई बलियो पारे बचत तथा ऋण सहकारी सङ्घ बलियो हुन्छन्, जिल्ला महिला सहकारी सङ्घलाई बलियो पारे महिला सहकारी सङ्घ संस्था बलियो हुन्छन्। यो नीति पनि प्रदेश सरकारले लिएको छ र अबको 76 70को आवामा आर्थिक बजेटमा हामीले यसलाई प्राथमिकताको साथ लिएका छौँ। यो रौतहटको समग्र उत्पादनमा सहकारिताको भूमिका के हुन्छन्, यो गोष्ठीले एउटा निष्कर्षमा पुगोस्। समानान्तर हिसाबले उत्तर र दक्षिणमा फैलिएका रौतहटको भूगोल एउटा दक्षिणको विकासले मात्र समग्र रौतहटको विकास हुँदैन, एउटा उत्तरपट्टिको विकासले मात्र समग्र रौतहटको विकास हुँदैन। समग्र विकास भनेको सम्पूर्ण जनताको समानुपातिक विकासले हुने हो। त्यो सम्पूर्ण समानुपातिक भूगोलको विकास हुनुपर्छ। समानुपातिक वर्ग र क्लस्टरको विकासले मात्र समग्र रौतहटको डेभलपमेन्ट हुन्छ भन्ने मेरो बुझाइरहेको कारणले गर्दा यस्ता यस्ता कार्यक्रम गौरमा पनि राख्ने गरेका छु, हाम्रो मन्त्रालयले भ्याएका कार्यक्रम गौरामा पनि राख्ने गरेका छु र चन्द्रिकापुरमा पनि समानान्तर रूपको हिसाबले राख्ने गरेका छु। किनभने उत्तर र दक्षिणमा फैलिएका यो भूगोलको 8 लाख जनसङ्ख्यामा अरू जिल्लाभन्दा यहाँ गरिबी बढेछन्। 77औं स्थानमा ह्युमन डेभलप इन्डेक्समा यो रौतहट रहेको छ। मानव विकास सूचाङ्कमा सबैभन्दा पिछडिएका जिल्ला भनेको रौतहट हो। र आजको यो गोष्ठीमा महिलाहरूको सहभागिताले मलाई लाग्छ यसले आशाका किरण एउटा पलाएको छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा धेरै टाइम हामी नलिउँ। हाम्रा ओमनारायण झाजी महाशाखा प्रमुख यहाँ बस्नुहुन्छ, सहकार गरेका संस्थाका व्यक्तित्वहरू यहाँ पक्कै बस्नुहुन्छ। बाढी पीडितले ग्रसित दक्षिण भूगोलका जनताको पीडामा मैले अहोरात्र मेरो सहभागिता रहेको छ, त्यहाँ छोडेर मैले आएको छु। अब यहाँबाट सिधै उता जान्छु, धेरै टाइम म लिन्न। अन्तत यो गोष्ठीले एउटा राम्रो उत्तेजना, सहकारीमा काम गर्ने उत्तेजनाको वातावरण विकास होस् र मैले आफ्नो मन्त्रालयबाट गर्ने जतिका सहकारिता कृषि, पशु व्यवसायीकरण, बजारीकरण र उत्पादनमा हाम्रो सहकार्य समन्वय रहन्छ भन्ने उद्घोषका साथ यो गोष्ठी फलदायी होस् भन्ने कामना गर्दै मैले आफ्नो शब्दलाई यहीँ विराम दिएँ। नमस्कार, अभिवादन, जय सहकारी।